सञ्चारिका समूह र महिला कानुन तथा विकास मञ्चको संयुक्त आयोजनामा मेरो शरीर मेरो अधिकार सुरक्षित गर्भपतन र नीरअपराधिकरण सम्बन्धी छलफल सम्पन्न भएको छ। आज ललितपुरमा प्रजनन स्वास्थ्य अधिकार सम्बन्धी ऐन, गर्भपतनका कानुनी पक्षहरू र यसका वर्तमान सेवा प्रवाहको अवस्थाका सम्बन्धमा कानुन विज्ञ तथा स्त्रीरोग विशेषज्ञहरूले गर्भपतनका विभिन्न पक्षहरूबारे जानकारी दिएका हुन्। छलफलमा महिला कानुन तथा विकास मञ्चका कार्यकारी निर्देशक सबिन श्रेष्ठले नेपालमा कतिपय अवस्थामा मातृ स्वास्थ्यलाई व्यवस्था गरी जन्म नै नलिएको भ्रूणलाई प्राथमिकता दिने अन्धविश्वास समाजमा अझै जीवित रहेको बताउनुभयो। श्रेष्ठले महिलाको ज्यानको अधिकार सर्वप्रथम महिलालाई दिनुपर्नेमा पनि जोड दिनुभयो। श्रेष्ठले महिलाको ज्यानै जाने जटिल अवस्था, बलात्कारका विभिन्न घटना र मानसिक असन्तुलन भएको जस्ता तीनवटा विशेष परिस्थितिमा सुरक्षित गर्भपतन गर्न दिनुपर्नेमा जोड दिनुभयो।
महिलाको आफ्नो शरीरमाथि अधिकार हुने कि नहुने, हैन? हामी चाहिँ के गर्छौँ भन्दाखेरि आफ्ना निर्णयको अधिकार चाहियो, स्वायत्तताको अधिकार चाहियो भन्छ। अहिलेसम्म पनि महिलाले आफ्नै शरीरमाथि, हैन, आफ्नै मृत्यु हुने कुरामा पनि बोल्न पाउने, निर्णय गर्न पाउने अधिकार हुने कि नहुने भन्दाखेरि यही मुद्दामा सर्वोच्चले लक्ष्मीकै मुद्दामा पनि के भन्यो भन्दाखेरि जसरी चाहिँ काम गर्ने अधिकारभित्र काम नगर्ने अधिकार पनि पाइन्छ। काम गर्ने अधिकार छ भनेर बाध्यात्मक रूपमा काम गर्नु पर्दैन। प्रजनन स्वास्थ्यको अधिकारभित्र के छ भन्दाखेरि प्रजनन क्रियामा संलग्न हुने साथसाथै प्रजनन क्रियामा संलग्न नहुन पाउने पनि निर्णय गर्ने अधिकार छ। त्यो मात्रै प्रजनन स्वास्थ्य अधिकार हो अनि मौलिक हकको सम्मान हुन्छ भन्ने व्यवस्था गरेको छ।
छलफलमा गर्भपतन विषयको अवधारणा राख्दै Nepal Society of Obstetrician and गाइनोकोलोजिस्टका अध्यक्ष डाक्टर पदमराज पन्तले आमा वा बच्चा मध्ये कुनै एकजनालाई बचाउने अवस्था आएमा पहिलो प्राथमिकता आमाको जीवनलाई दिने गरेको जानकारी दिनुभयो।
हाम्रो लक्ष्य भनेको प्राइमेरी टार्गेट भनेको हाम्रो आमा हुन्छ। हामीले चाहिँ बच्चालाई जेसुकै होस् है, भोलि पर्सि सक्यो भने दुईटाले दुईटा जीवन बचाउने हो, सकिँदैन भने एउटा जीवन त आमालाई त हामीले जसरी पनि जोगाउनु पर्छ भन्ने हाम्रो टार्गेट हुन्छ। हामीले चाहिँ त्यो गरिरहेको छौँ अहिले पनि।
अधिवक्ता सोनाली मैनालीले बाल विवाह र यौन सम्बन्धी चेतनाको कमीले ल्याउने उत्सुकताका कारण साथै गर्भपतनको शिक्षा सम्बन्धी चेतनाको कमीले महिलाहरू गर्भपतन गर्न बाध्य भएको जानकारी दिनुभयो।
महिलाले किन गर्भपतन सिक गर्छन् भन्दा हाम्रोमा अहिले पनि बालविवाह एकदमै बढीभन्दा बढी छ। सानो उमेरमा भएको विवाह छ हैन, सानो उमेरमा विवाह भइसकेपछि छिटो बच्चा जन्मेका छन्, छोटो अन्तरालमा बच्चा जन्मेका छन्, धेरैवटा बच्चा जन्मेका छन्। महिलाको स्वास्थ्यमा यसै पनि असर परेकै छ हैन। अनि त्यो असरलाई कहिलेकाहीँ अब उसको स्वास्थ्यको अवस्थाले गर्दा पनि उहाँले गर्भपतन लिन एउटा त्यो कुरा छ। अर्को छ हाम्रो गर्भनिरोध सम्बन्धी जुन जानकारी छ हैन, इन्फर्मेसन एन्ड सर्भिसेस र सेवामा पनि महिलाको कति पहुँच छ। र यहाँ एकजना म्यामले भन्नुभयो मैले त्यसमा धेरै काम गरेको छु, सो एकदमै राम्रो, that's one aspect जसलाई चाहिँ हामीले एकदमै गर्नुपर्छ। र अघि हाम्रो डाक्टर साहबले कुरा गर्ने बेलामा उहाँले पनि भन्नुभएको थियो कि हामीले कुनै पनि अवस्थामा यो गर्भपतन र यो गर्भनिरोधको एउटा साधन हो भन्ने प्रयोग गर्नु हुँदैन र यो धेरै यो कन्फ्युजन मात्रै छ कि अनेस्टली स्पिकिङ महिलाहरूलाई आफ्नो ज्यानको माया छैन। र अर्को हाम्रो एउटा कारण, मेन कारण के छ भन्दा कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसनको नै कमी हैन। जुन उमेरमा हामीलाई अब हामीले सेक्सुअल कन्सेन्टको कुरा हामीले कुरा गरिराखेका छौँ, छिटो उमेरमा बालबालिकाले अलिकति हैन सेक्सुअलिटी एक्सप्लोर गर्नेहरू हामीले कुरा गरिराखेका छौँ, त्यो बेलामा कसरी सेफ हुने त्यसको बारेमा अझै हाम्रो बहसहरू कमी छ, त्यो पनि एउटा कारण छ।
गर्भपतनका सकारात्मक पक्षको व्याख्या गर्दै कानुनी सल्लाहकार प्रभाकर श्रेष्ठले गर्भपतन सम्बन्धी ज्ञान दिनाले मातृ शिशु दर घट्ने र महिलाको अधिकार पनि सुनिश्चित हुने बताउनुभयो। उहाँले कानुनी रूपमा गर्भपतनलाई बन्देज लगाएमा पहुँच, पैसा नभएको र ग्रामीण भेगका महिलाले नै कानुनको फन्दामा पर्नुपर्ने बाध्यकारी कानुन भएको जानकारी दिनुभयो।
यो सँगसँगै नेपाल सरकारले आफ्नो लक्ष्य राखेको छ, जुन लक्ष्यले चाहिँ नेपालको मातृमृत्यु दर र मातृ अस्वस्थतामा चाहिँ कमी ल्याउने। यो सबै कुराहरू गर्नको लागि जुन गर्भपतन एउटा एकदमै महत्त्वपूर्ण सेवा भएको कारणले गर्दाखेरि यसमा चाहिँ हामीले महिलाहरूलाई अझ बढी त्यसमा चाहिँ सहभागी गराउँ र सेवा दियो भनेदेखि मातृमृत्यु दर पनि घट्छ, मातृ अस्वस्थता पनि घट्छ र हामीले महिलाको अधिकारलाई पनि सुनिश्चित गर्छौँ भन्ने कुरा हो। अब यो सुनिश्चित गर्ने कुरामा हामीहरू किन प्रतिबद्ध छौँ भनेदेखि कि त हाम्रो स्टेटले भन्नु पर्यो हाम्रो देश डेमोक्रेटिक देश होइन भनेर। र डेमोक्रेटिक देश हो भनेदेखि त्यहाँ मानव अधिकारमुखी अवधारणादेखि बाहेक अरू कुराको कुनै पनि विकल्प छैन। र दोस्रो कुरा जुन मातृमृत्यु र मातृ अस्वस्थता घटाउने भन्ने कुराहरूमा छ भनेदेखि हाम्रो इभिडेन्स हेरौँ पहिलादेखिको अहिलेसम्म, त्यो इभिडेन्सले क्लियरली देखाएको छ कि अबोर्सनलाई एक्सेसेबल गरेपछि चाहिँ मेटर्नल मोर्टालिटी र मर्बिडिटी रिड्युस गर्न सकिने रहेछ। भनेपछि त यो त अझ सबैभन्दा प्रभावकारी जुन सरकारले अपेक्षा गरेको, सरकारले लिएको चाहिँ तपाईँको आफ्नो धारणाहरू छ त्यसलाई त प्रष्ट रूपमा चाहिँ पुरा गर्ने रहेछ। भनेपछि किन हामीले यसलाई चाहिँ अगाडि नबढाउने भन्ने कुरामा हामीहरूको एउटा सहमत हुनुपर्छ भन्ने कुरामा म यहाँहरूसँग चाहिँ जाहेर गर्न चाहन्छु।
छलफलमा सञ्चारकर्मीहरूले गर्भपतन सम्बन्धी कानुनलाई महिला केन्द्रित बनाई सहज बनाउन पहल गर्न माग गरेका थिए। उनीहरूले यस्ता कार्यक्रममा महिला र पुरुषको समान सहभागिताको माग पनि राखेका छन्। गर्भपतनको मुख्य शिकार नै बालिका हुने गरेकाले यस्ता ज्ञानमूलक र सचेतनामूलक कार्यक्रम मुख्य गरी विद्यालय स्तरमा पनि आयोजना गर्न जरुरी रहेको सहभागीहरूको भनाइरहेको छ।